दशैं लाग्यो समुदाय, अब के छ व्यवस्था दशैंको संसार के छ?
खै त्यसो हेर्छन् गरेन बाबालाई।
ल बुढो पाएको मान्छे आफूले जाने बुझे यत्रो वर्ष अनुभव छ, बाबु यसो गर यसो गर, हामी यसो गर्थ्यौँ।
अब ऊ बेला काललाई हो र अनुभव गर्ने।
सिकाउनु पऱ्यो नि त, उयोलाई सिकाउने।
अब कस्तो सिकाउनु पर्यो नि।
त्यही भएर त नसिकाउ उयोलाई भन्दैछ, नसिकाउँदै गरेर त अहिले नयाँ विकृतिमा गइसक्यो नि।
अब
है यस्तो गर्नुहुन्न, यस्तो बेला यस्तो थियो, यसरी गर्नुपर्छ भनेर भने भए
अहिले हाम्रो पाला चाहिँ नि राजा चाहिँ नि यान त्यान थियो। अब चाहिँ नि कस्तो फुर्तीले चाहिँ नि फुलपाती दिन गयो भने ड्याङ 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 लरे लरे बढाइ गराएर चाहिँ नि सुनको
अहिले पनि गर्छन् ड्याङ त, सुन्दैन सुन्दैन, तिम्रो सुन्दैनौ।
अहिले पनि राजा छ नि।
निकेर त सुनको कलश बोकेर चाहिँ नि गर्लेम गर्लेम
राजै नभएको त कहाँ हो र?
ल
गर्लेम गर्लेम कसले आउँथ्यो नि। अब अहिले गयो भने खुर्रा अब त्यहाँ रिसार्ज बनाउनु एकपल्ट हो दुईपल्ट हेरेँ मैले कहाँ
ल यसपालि हुन्छ कि?
अब यसपालि जाने हुन्छ।
ल के भने हेर, यसपालि जनताको सरकार छ, जनताले जे चाहेको त्यो हुन्छ।
अब त हामीले गएर के चाहनु पर्नु घर भन्नु पऱ्यो नि त।
त्यता जनतालाई त खोपा लगाएर राखिसक्यो रामचन्द्रले, जनतालाई लगेर खोपा राखिसक्यो। त्यो पो रामचन्द्र को इरानी राजा बनाएको
अब त्यहाँ नारायणको घर जलाएको हेर्न गएको बाबु, त्यहाँदेखि म
ए देवा निवास,
अनकन्टारमा रहेछ घर पनि, त्यस्ता गएर चाहिँ जग्गा लिएर बसेको त्यो
दरबार लुकेर बस्यो भने आएर हान्छन् भनेर
देउवा निवास अनकन्डार छ र छैन? देउवा चोक चोकैमा छ नि।
उतापट्टि गाउँमा छ, उतापट्टि गाउँमा छ नि त।
अब गएर हेरेर आउने चाहिँ ऊ जो ऊ देखेको छैन होला, ऊ मुखबाट उ त्यो भएर
होइन, देउवा चोकामा गएपछि देउवा चोक बल्ल
भङ्गाल भनेपछि अनुगण्ड अलि उता नै हो नि,
गएर अस्ति गएर हेरेर आएर चाहिँ नि हामी अब चाहिँ नि त्यहाँ गएर हेरेर
ए किन गयो भने बल्ल मलाई थाहा भयो होला, कोसँग गएको भने थाहा भयो मलाई।
को को गएको ल भन् त।
ए चारजना गएका होला। फेरि उस्तै उस्तै अब तपाईँ मना चाहिँ मना पापे उ के मुखा के अरे के पेटा पापर मुखा धर्म छैन, तर अब त्यहाँ छरिएर यसो अड्किएर यसो एक दुईवटा बिटो
बिटो होइन डल्लो भेट्ने भइगयो नि।
डल्लो भेटिने भयो होइन। पुलिसहरू थिएन त्यो वरिपरि,
के को बस्ने पुलिस कहाँ छन् त?
अनि भित्रै गएर हेरे त सबै
त्यो भित्र जानलाई हामी एक दिन अलिकति चाहिँ हामी ऊ भएछौँ कि नत्र फेरि थियो अरे जाँदा होइन। अनि त्यहाँ आएर त्यो चाहिँ नि बाटबेट पारेर चाहिँ हामी
फेरि थियो। चाहिए जति लैजाऊ भनेर बाँडेको थियो अस्ति नै बुढा हो। ल चाहिए जति लैजाऊ भनेर बाँडेको थियो अस्ति नै उसको भए
चाहे जति लैजा, जसको शक्ति उसको भक्ति।
ल अनि उहाँ उसमा
पत्थर सोने जस्तो थियो अरे बुढा हो।
मौका नजानी अनि फेरि त्यो मौका गएर कहाँ हुन्छ भने
बोराका बोरा हालेर चाहिँ नि यहाँ उसमा ल्याएर
कहाँ कहाँ ल्याएर
खाँदैछ अरे भने गएको त अरे राम खत्तम चुट्टिएकै रहेछ। अब ऊ बेला काला कति कतिमा ल्याएर त्यो
बिचरा उहाँ दाउरा घाँस गरेर उहाँ अन्नपात जोडेर सम्पत्ति जोडेर बिचरा
त्यस्तो
17 रोपनी जग्गा छ त्यहाँ,
17 रोपनी उता के 17 रोपनी 70 रोपनी 70 बिघा नै कति छ उता उसा छोरा नाममा।
बाहिर त हो कि त्यहाँ 15 रोपनी जग्गा पहिला थियो अरे, 2 रोपनी अलिक पछि किने अरे, 17 रोपनी जग्गा बनेको घर थियो।
अनि त्यो 70 बिघामा, अनि 70 बिघामा धान भने त धान रोप्यो भने त्यो
ए तपाईँ देउवा निवास गरेर आउनुभयो होला, जल्नुभन्दा पहिला यसो देउवालाई यसो गएर भेटा गरेर आउनु पर्ने, अब जरिसेसी गएर अब त्यो रमितेहरूलाई के आउनु कुरा हो। त्यहाँ अलिक पैसा वैसा उनीहरू पैसा वैसा पाइन्छ कि सुना डल्लो पाइन्छ भनेर गएको भने उडा कसो कुरो थाहा पायो बेटा।
90,000 डलरको ल 90,000 डलरको चिया, 90,000 डलरको चिया यति घर पठाउँथ्यो कि बेला 90,000 डलरको कति एक प्याकको कति पर्दो रहेछ भने हिसाबले 12 लाख रुपियाँ पर्ने।
राम्रो ठाउँ, सुरक्षित ठाउँ गरेपछि अब
सेप खोज्दै हिँडेको
आनन्द, हावापानी आनन्द, मजा बस्नलाई आनन्द हुन्छ नि त। यसो टाढा
गहिरो ठाउँ
कति चलाकी गरेको छ त्यो दिन भने नि, बिहान सर्लक्क आफ्नो गाडी बाहिर निकालेर अब बाहिर गएपछि उसको त उनीहरूको त सिसा लगाएको, सिसा कालो सिसा, अब यिनीहरू बाहिर गयो भनेर भाग्यो भनेर चाहिँ भन्छ भनेर सर्लक्क लाएर चाहिँ बिहान 5-7 बजीतिर गाडी बाहिर
टाढा
चिया खान त किन चिया छोड्नु
पठाइदियो, आफू चाहिँ भित्र लुकेर बसेको, बुढाबुढी भित्र लुकेर बसेको।
किन खानु, चिया छोडिदियो कहिले यसो खान्छु, खानु त खान्छु, नखाने खान्छु कहिले।
अब विश्व युद्ध हुन लाग्यो, अब घर घरमा बङ्कर चाहिँ बनाएर राख्नु पर्ने, उसको जस्तै बङ्कर के,
त्यस्तो खाना गरेर त्यहाँनिर त्यस्ता
देउवाको जस्तै बङ्कर।
ट्याङ्की पानीको ट्याङ्की मुनि अर्को ट्याङ्की छ अरे त्यहाँ, उसको पानीको ट्याङ्की मुनि अर्को ट्याङ्की छ, उसको ड्राइभरले सबै खोलिसक्यो त्यहाँ। त्यो चाहिँ अझ भेटा आएन, पानी ट्याङ्की मुनि अर्को ट्याङ्की छ अरे त्यहाँ।
होइन, जसले जे भने पनि एउटा देउबा त्यस्तो मान्छे चाहिँ होइन, अलिकति उसलाई अलिकति पद र प्रतिष्ठामा चाहिँ थियो होइन,
मान्छे त्यस्तो चाहिँ होइन, मान्छे उचाल्नेले चाहिँ त्यसो उचालेको हुन्छ जस्तो लाग्छ।
सकिसक्यो केला सबै सबै सकियो।
श्रीमतीको कारणले गर्दा त्यो फस्यो, नत्र त्यो मान्छे त्योसँग धन सम्पत्ति ऐस आराम दुनियाँ जीवन त्यो घरमा किन बस्थ्यो त नि? त्यसले 46 सालको आन्दोलनमा पनि कुटाइ खाएको, 62 सालको आन्दोलनमा त्यसले कुटाइ खाएको, माओवादीको द्वन्द्वकालमा पनि त्यसले कुटाइ खाएको।
अहिले दुइटा लगाएको त्यो हुँदैन थियो त टाढा।
त्यो उहाँ कता उहाँ पूर्वतिर कता कार्यक्रम भनेर त्यसलाई चाहिँ यहाँ निकालेछन्। अनि बाटा त्यसको गाडीलाई त्यो बेला फेरि त्यसलाई गाडी ती गाडी फेरि राज्यले गाडी दिएको थियो नि त्यसलाई, आफ्नै गाडीमा गएको थियो, त्यसलाई बिचमा एट्याक गरे हो। अहिले पनि त्यो चाहेको भए अहिले दिनै ऊ मजाले आनन्द जुन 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 देशमा पनि त्यो देश जान पाउँथ्यो, नेपालभित्रै जुनसुकै ठाउँमा पनि मजाले गएर बस्न पाउँथ्यो, तर ऊ आफ्नै घरमा बस्छ।
कंटारमै गएर लिएर सुत्नु चाहिँ त्यो बोना छेउमै गएर कहाँ दिएर यार।
अनि त्यहाँ भए सेफ सुरक्षित नि त, सुरक्षित भन्दा नि यस्तो हो, त्यो हावापानी राम्रो क्या,
सुरक्षित पनि भयो नि,
सुरक्षित पनि भयो। अब सेनाको आफ्नो आफ्नो अन्डरमा सबै कुरा भएपछि सेनाको सुरक्षित
त्यहाँ सिकिमिकी मान्छे पुग्न गाह्रो।
बाटो फेरि यस्तो नि, यो यहाँभन्दा फराकिलो छैन, उसले उ गरेको मात्रै बाटो यस्तो नि हो।
पनि भयो। भङ्गालमा होइन,
भङ्गाल त होइन,
तर भङ्गालमा होइन, ऊ त नारायणथानको हो, देवाचोक भन्थे, देवाचोक तल भङ्गालमा पर्छ।
तलबाट जाने जाँदै भङ्गाल हुँदै जाने त्यो करुणा हस्पिटल कि के हस्पिटल छ त्योभन्दा अलिक माथि होला।
भङ्गाल त गएको छु म,
ठ्याक्कै क्लियर त छैन, त्यहीँ भन्छ।
भङ्गाल त भिआई बस्ती हो, पछि बस्ने बस्ती हो।
भङ्गालभन्दा यतै पऱ्यो नि, के को भङ्गाल, भङ्गालभन्दा यतै पऱ्यो नि त।
अलि यता हो, जान सजिलोलाई भङ्गालै भन्छन् त्यसलाई।
फेरि बोल्न थालेछ त यो त
अब उसलाई अब त्यही त्यस्तै हो त्यसलाई।
को
ओली।
बोल्न त बोलिहाल्छ नि, उसले बोल्दैन भने बोल्नलाई उसले कसले रोकेको छैन।
आज चाहिँ कहीँ गइएन
आज अब तेरो भन्दा जो उहाँ शान्तिधाममा सोर्न गयो,
भान्दाजुलाई। अनि हिजो अस्ति नि नवरसलाई
हिजो अस्ति देवानीमा सोध्नु गयो दुईजना सबैजना मिलेर।
घटस्थापना दिन चाहिँ जानु पर्थ्यो उहाँ, अनुष्ठान नवरात्रको अनुष्ठान चाहिँ जानु पर्छ सधैँ भन्नु पर्दैन।
अब आज गयो, अब
अनि ऐपछि घुम्न गएको छैन तपाईँ भन्न सक्नु भएन।
उता धेरै उताभन्दा उता धेरै आउँछ भनेर गएको नि त, यताभन्दा धेरै लिन्छ भनेर कति कुरा नभइजाने।
आज चाहिँ किन शान्तिधाम गएको क्या, ऐपछि पनि जानुपर्छ नि त। ए तपाईँको हरास घटस्थापनाको दिन आएपछि तपाईँले के भन्नुपर्छ भने, ए बाबु यस्तो हो, तिमीलाई यस्तो यस्तो छ, तिमी चाहिँ अब आज जमरा राख्ने दिन आजदेखि टिकाको दिनसम्म नवरात्र 9 दिन शान्तिधाममा अनुष्ठान गरेर बस्नु भनेर भन्नुपर्छ क्या।
भन्नु पर्दैन, गइसक्यो नि।
अनि आज गएर हुन्छ त, हिजो चाहिँ उहाँ भङ्गालतिर जाने, उहाँ
कहाँ गयो हिजो भने भङ्गाल?
अस्ति गयो भने होइन?
तँ नि कुरा नबुझिकन नगर भाइ, कुरा नबुझिकन नफ्याट्ट नबोल के भाइ।
अस्ति गयो नि त उही नवरात्रि पछि नै गयो,
म
घटस्थापनाभन्दा पहिले गयो त।
ए भनेपछि पहिले गएको रहेछ, पहिले होइन। मैले अस्ति यहाँ चारजना मान्छे आएको देखाएको थिएँ यहाँ सोह्रजना होइन त, अस्ति पनि घुम्नु गएको हो हिजो, अस्ति हिजो होइन, अस्ति चाहिँ झन् अस्ति
यहाँ हिँडे हिँडेछौँ नि हामी।
हिँडे हिँडे हो। अब यसरी हिँड्नुहुन्न भन्नुपर्छ क्या।
अब म शान्तिधाम गएको थिएँ।
अष्टमीको दिन अष्टमी पूजा हुन्छ, नवमी दिन पञ्च के अरे 108 कन्याको त्यहाँ कन्या पूजा हुन्छ, के भन्छ त्यसलाई कन्यादान, कन्या पूजा हुन्छ। अनि टिकाको दिन त अब मजाले आनन्दले अनुष्ठान सकेर मजाले अब भक्तिभावले आएका दर्शकलाई
गुरुको हाता टिको नलाई अरूको हाता टिको लाउनुहुन्न।
हो गुरुको हातमा टिका लगाइदिएर अनि बल्ल टिका
हामी तैँले मलाई नसिकाने के भाइ, मैले भन्ने कुरा त म पछारिहाल्छु नि, तँलाई होस् अर्कालाई होस्,
हो, त्यस्तो हुनुपर्ने हो। सोध्नु चाहिँ सोध्नु है, के हो फेरि हामीलाई थाहा हुन्न फेरि यस्ता कुराहरू फेरि।
के त्यसलाई किन सोध्नु पऱ्यो नि,
अब
हामीलाई थाहा हुन्छ।
होइन भन्नुहोस्, तपाईँले भन्नु किन छुटाउनु भयो भनेर, नवरात्रि छुटाउनु हुँदैन भनेर
त्यो भन्नु पर्दैन। अब किन भन्दा हाम्रो गाउँको रिजाललाई, हाम्रो गाउँको रामहरूलाई, यिनीहरूलाई सिकाउनुपर्छ हामीले।
सिकाउनु पर्दैन, सिकाउनु पर्दैन।
रामहरू दिनको तिनचोटि बिहा हुन्थ्यो पहिला। मुजी त्यही राता चामल ल्याएर चाहिँ त्यो जौहरू ल्याएर चाहिँ आना ओ भिसिना ल्याउँथ्यो, सुकाएर चाहिँ अब
त्यो अब आफूलाई भए आफूलाई हुन्छ, नभए बस्तीलाई हुन्छ। त्यहाँदेखि खेर जाने हो, फलफुल हुन्थ्यो पहिला।
खेर जान्छ त्यतिखेर। ए भाइ धोक्राका धोक्रा ओसारेर लिएर आउँथ्यो। अब राम्ररी सिक्यो त, राम्ररी कहाँ गएको, खोइ आएको छैन यहाँ भनेर बुढो रिजाललाई चाहिँ नि अब पैसा सैसा झिकेर गरेर यहाँतिर गरेर ल्याइदिने गर्ने, हेरविचार गर्ने। अब कहीँ घुम्न जानुपर्ने, ल अब भोलि फलाना ठाउँमा जानुपर्छ।
अब उनलाई त दाहिने हात उनलाई त भन्नै पर्दैन कि अर्का कुरो गर्नु हुँदैन क्या, जेसै गर्नु
कस्तो अर्का कुरोहरू भने के हो अर्का कुरो भने त्यो हामीले शान्तिधामको कुरो गरेको छ, अर्का कुरो गरेको होला।
हो शान्तिधाम कुराहरू। तर शान्तिधाममा छोड्नुहुन्न
अनि शान्तिधामको अनि अब हामी शान्तिधाममा अब शान्तिधामको कुरै गर्नु हुने
हुन्छ, मजाले गर्नुहुन्छ। अस्ति घटस्थापना दिन गजुर राखेपछि कहीँ जानुहुन्न, शान्तिधाममा नियमित अनुष्ठान बस्नुपर्छ, बिहान बेलुकै आरती गरेर बस्नुपर्छ।
त्यो त बस्नु त गुरु बस्यो होला नि त, ऊ त गुरुको चेलो भयो नि त, ऊ त गुरुको चेलो भयो नि त लक्ष्य त।
गुरु कहाँ गुरुले अरू मान्छे अनि ल
अनि चेलो चाहिँ नि अब गुरुले डाके मात्रै जानु पऱ्यो।
ए त्यो चाहिँ हुनु भएन।
बुझेछु म गएको त छैन क्या भाइ, म त गएको भए त म सौदामा गएँ। अनि अहिले को वर्ष कहिले वर्ष त्यो उसो ठेमबाबुको नातिनीको बिहेमा है, अनि त्यहाँ चाहिँ त्यहाँनिर गएको म को लक्ष्मण सगुन लक्ष्मण अब आज यता जाने भने म जान सक्दिनँ अब म बोकेर जान्छु ल भनेर नमेल बाटो
नाति यता हिँडेर
हिँडेर जाने शान्तिधाम पुऱ्याएर लिएर आयो घर। म त्यहाँ पुगेँ, नत्र चौधामा जाने एक दुई दिन गएर यसो बस्थेँ म त। अब किन जानु पर्यो म शान्तिधाम? अब जो शान्तिधामको बद्रीको चाहिँ नि अब बद्री केदारको चाहिँ नि भाउमा म बसेको छु भने त्यो डाँडा उक्लेर गएर मात्र ढर्काउने हो र उनको पाउमा त बसेको छु नि त म। त्यसो भनेर म
ए बाबु पिङ हाल्ने कार्यक्रममा अब खै पिङ हाल्नु पर्ने, एउटा हिँडेको खाल्डो खानु पर्ने, गोविन्द हिँडेछन्।
अब उसलाई
अलिकति खानेपानी ल्याउनु न मलाई, छ खानेपानी?
चाहिँ फ्रिजबाट आएर ल्याइदिएँ।
होइन होइन, अह चिसो यहाँ घाटिदिन्छ तपाईँको, मलाई खोकी लाग्यो, चिसो भएर खालि
अनि म
ल खोकी।
किनभने गुरु
अनि उहाँ बजारतिर जानुपर्ने नि, ठमेल असन इन्द्रचोक दसैँमा त
तैँले त कतिचोटि गएर ठाउँ मेला असम इन्द्रचोक चाहिने उहाँ के अरे सिंहदरबार यो होइन भने यहाँ तेरो नि त कुरा आउँछ नि मान्छे, मेरो मात्र कुरा आउँदैन भने तँ कतिचोटि गएछ अब असम इन्द्रचोक सोह्रखुट्टे छत्रीपाटी यो नयाँ बजार
मेरो कुरै छोडी म कहाँ तपाईँले भने के पनि छैन, के पनि पाइँदैन,
के चिज लिन्छ असना गरेर म गरिदिन्छु
असना मात्रै हो अलि राम्रो राम्रो चिज। अब के त अब पहिला पहिला पाइने केही चिज पायो भने, नत्र ठमेलमा जानै पर्दैन।
ठमेलमा किन
सोह्रखुट्टेमा के छ र सोह्रखुट्टेमा अहिले क्षेत्रपाटीमा अलि क्षेत्रपाटीमा सामान पाइन्छ है, पुरानो सामान
तँ हिँडेर हिँडेर गएछस् भने सोह्रखुट्टे छत्रीपाटी यो यहाँ के अरे ठमेल त हिँडेर
क्षेत्रपाटीमा तल्लो सामान पाइन्छ। यहाँ बासँग कुराहरू लाग्छ कि बासँग अन्तरङ्ग कुराहरू लाग्छ कि म आज
तँ हिँडेर पुगेछ, तँ हिँडेर पुगेछस् भने
हिँडेर त गएको छैन नि, हिँडेर त गएको ए हिँडेर पनि गएको छु एकचोटि, पहिला एकचोटि गएको छु।
अनि त्यो पहिला त बाउ हजुरबाउ लिएर गएको होला
बाबु हजुरबाउ होइन, पहिला म स्कुल पढ्दाखेरि
नगर
गएको छैन भने अनि अब
हजुरबाउले लिएर गएको बाउले लिएर गएको त होला त भनी त नि मैले
हजुरबाले एकचोटि बजारतिर त लगाएको थिएँ, त्यो बेला मलाई कहाँ कहाँ लगेको थाहा छ भने सानैमा लिएर गएको हजुरबा एकचोटि।
हो। हाम्रा बाले यार
बासँग चाहिँ बुवासँग म हिँड्न त एकचोटि हिँडेको छु, त्यसरी बजार चाहिँ घुमेको छैन।
हाम्रा हजुरबाले के भन्यो भने मलाई जुत्ताहरू हर्ला यो जोड जुत्ता लिइदिनुहोस् न बा भनेर हजुरबालाई पऱ्यो।
ल ल खाऊ ल, हामी त यस्तो यस्तो दिन्छौँ है, कसले दिन्छ यस्तो?
ल अर्ग्यानिक आयो ल ल
अब म यो सबै बाँध्ने कुरो ल्याएर दियो
के बान्ने कुरो रे? खाएर हेर अनि फेरि बान्ने नबान्ने थाहा हुन्छ।
घाँटी यस्तो
बान्ने कुरो रे त्यो खाएर हेर अनि फेरि बानेछ भने मलाई भन न।
यो हलबेत पाके छ, ल यो
यस्तो
यो यहाँ अनि ल अब त्यो अहिले
खानु पहिला, यो बुवाले फेरि बुझिन्छ नि।
यो माथि बाँधेन तल बाँध्दैन यसले।
ल
यो चाहिँ
यो हलवेत नि, यो हलवेत नि नपाके खायो भने चाहिँ बान्छ होइन, पाकेपछि त
चप्प खाने हो क्या बाबु, तैँले चप्प पार्नै जान छैनस्
तपाईँ खानु त,
यसले यसले यसले
मह जस्तो छ। ए पाके रहेछ यो हाम्रो गोटाहरू बान्ने रहेछ।
पाकेको छ कहाँ बान्नु यो?
मलाई त धेरै खाना नहुने भएर मात्रै हो, नत्र त म त यो त 10वटा एक खाइदिन्छु।
त्यसो भने सर्दी
यो फेरि अरू खाएर बेफाइदा गर्छ, यो खाएर बेफाइदा गर्दैन जति खाए।
सर्दी हो कि होइन?
सर्दी चाहिँ उनलाई यो देखाउनु पर्दैन।
गेडा रहन्छ,
गेटै सुद्धा खाने हो मरायो।
गेडै रहन्छ नि।
कब्जियत भयो भने भरे भँदै आउनु सक्दिनँ।
कहाँ पानी
पारी पारी छ नि त। टिप्नु अझ माथि माथि यत्रो यत्रो छ, अब त्यो टिप्नु सकेको छैन, त्यो सबै चराले खाइसक्यो। फुच्चेलाई गएर एक दिन टिप्नु भनेको पनि सुन्दैन। अब त्यो एक बोरा जति हुन्छ, बोट यत्रो यत्रो छ, यत्रै होला बोट, यहाँ छैन। त्यो नधानेर सबै टेका लाउनु पर्ने।
त्यहाँ बाँदर पूजा भएर राख्दैन थियो, त्यहाँ बाँदर पूजा भएर राख्दैन थियो।
नामी सर्दी हो यो त
हामी त्यहाँ त
बाँदर पुगे त यो दुइटा त पुग्यो होला, अब अहिले धानबारी भएर आएन, नत्र त अब मुसेर आउँछ नि। अम्बा बोटले नधानिकन गएर त अम्बा त्यो एउटा पनि रहँदैन। अब मान्छे कोही छ त्यतिकै राखेको कि हल्लो जस्तै छ त।
हलुवा हो, पकाएर खाएर काइता मिठो हुन्छ, मिठो लाग्छ मलाई।
त्यो ऊ हाम्रो यतापट्टि त्यो ठुलाइको घर पहिला घरसँग भएको ठाउँमा जति पकाएर खायो नि त्यो के निकेको छ।
ए त्यो असुसल पसल माथिपट्टिको मरनी पाउँदैन त्यो।
पाक्नु त पाक्ने, मरे काटी यस्तो बुढो कहाँ पाक्ने जतिसुकै पाकेर खायो नि मुख
बाँध्ने, मुखै बाँध्ने हो, त्यो टिपेर खान्छ नि।
यो काँचै खाने हो, यो काँचै खाने भन्थ्यो पहिला पहिला नेउरा खानु
तर काँचो खाने नै हुनसक्छ है। काँचो खाने चाहिँ पाकेपछि मुख बाँध्छ फेरि, त्यो कुरा नि हो, हुन नि सक्छ।
काँचै खाने भन्थ्यो तेरो जेठो दाजुले।
त्यो चाहिँ हेरेको छैन है।
त्यो त किन खाएनन् भने त त्यो पछिसम्म लटरम्म भइरह त्यो
लाइटर चाहियो।
छैन।
ए गइ गइ जमाना पहिला दोहोरो पिङ के अरे होइन दाइ, लिङ्गे पिङ, रोटे पिङ,
यहाँबाट घटोखोला पिङ खेल्नु गयौँ है। अरू कसैले चाहिँ हुकी र दौकी लाउनु
उनीहरू त्यहाँका राजा नि त,
राजाभन्दा बढीका थिए पछि कसैहरू है।
अनि हुँदैन नि त।
अनि त्यहाँ हामी गयौँ, डराइ डराएर राजमाली माली गएर त्यो चौरमा उभियौँ। उभिएपछि अब त्यहाँ ठुलो बडो त अब कसै
हिरा हिरा हिराबहादुर
हिरबहादुर भयो। अनि त्यहाँबाट चाहिँ च्याप्प चाहिँ नि त्यो रोटोमा चाहिँ उ गरेर च्याप्प समातो क्या। हामी 7जना हो कि 4-5 जना कतिजना गएका थियौँ। अनि ट्याक्कैसित त्यो पिङ समातो, पिङ रोकेर हामीलाई पिङमा उकालिदियो। अनि अब बाबुरामपुर त्यहाँको सिहोर,
ए मामा छोरी नि अब आज बल्ल बल्ल गरेर
हिरबहादुर त्यहाँको सिहोर यहाँहरू बाँधेर अनि गई चार ताल मचाइदियो बाबु। माथिबाट मासतिर जाँदा त अलिकति चाहिँ नि आनन्द आउने, तल खस्दाखेरि जस्तो हवाईजहाजमा चाहिँ नि चढेर चाहिँ नि यसरी सट्टै लिएर जाँदा ठिक्क हुन्छ। अनि त्यहाँबाट डाँडा उचाल्दाखेरि चाहिँ नि अलि आनन्द आउँछ है।
हरायो भने कहाँ जान्छ कहाँ हुन्छ।
त्यहाँबाट अलिकति तल बस्दा चिसो आउने क्या, मुटु चिसो
अलिकति पछाडि त्यो तल झर्दाखेरि डर लाग्छ।
है। अनि त्यहाँबाट चाहिँ नि ए बाबु रहर पो भन्नु ओवा भनेर अनि त्यहाँबाट ल अब एकछिन बस, अब यिनीहरूलाई एकैताल खेलाइदियो, अनि तिमीहरू घर जाने टाइममा म खेलाएर पठाउँला है। दुई ताल पिङ खेलेर चाहिँ आयौँ। ए हिरबहादुर चाहिँ नि एकदम दयावान थियो, कसैको छोरो भएर हुँदैन, दयावान विचार गर्ने मान्छे हो क्या
पहिला पहिला मान्छे दयावान भइहाल्छ नि अहिले जाँदैन।
है।
त्यहाँमाथि अब उनीहरूको
अनि यहाँबाट चाहिँ त्यहाँबाट अब यहाँ चुन्नीमा हालेको थियो दुईपल्ट पिङ है।
यहाँ चाहिँ खेल्दिन्थे।
यहाँ अब यहाँ ऊ बेला कामा हेर त्यहाँको सिहोर हर्के,
स्योर भन्ने चाहिँ नाइके
त्यहाँ कसरी चुन्नु सक्दैन हर्केर है।
ए अँ ऊ त अब पचास थापेर बस्या पहिले साउजी।
अनि त्यहाँबाट चाहिँ नि त्यो मुसिल त होइन थाहा पऱ्यो, बाउजूले थाहा पाएर जाने म जाने
अनि बाउले थाहा भएन छोरा बाउ हुँदैन।
यस्तो थियो, यस्तो एउटा कुरो थाहा हर्केको।
अनिखेर हर्के त हर्के सियो त कसरी भएको भने जब दुध भर्न लाएपछि दुध लिएर जाने गरेपछि र अनिखेर हामीले चाहिँ नि हामी घटेकोमा दुध दिन जान्थ्यौँ दुध लिएर।
खैरे के त्यो
जब हर्के बाउ हाम्रा बा अनि चाहिँ हामीले चाहिँ सल्लाह गरेर डेरी चाहिँ नि हाम्रै उसा लिएर राख्ने भनेपछि अनिखेर जाने त्यहाँबाट जाने हामीले चाहिँ नि एउटा क्यान र त्यो दुध भर्ने त्यो लिटरहरू त्यो लिएर चाहिँ नि उसलाई पठाइदियो।
ल खैरे ल
त्यो बिर्सिन्छु म, उसलाई पठाइदिएर अब कहाँ राख्ने त भन्दा हर्किया पसलमा राख भनेर हर्किया पसलमा लगेर राखेर दुध दिने गऱ्यौँ, दुध दिने गऱ्यौँ।
खैरे ल ओ खैरे ल आइज कहाँ
अनि त्यहाँ चाहिँ नि अब हार्न म फेरि म कस्तो भने हार्न कसैलाई नसक्ने के भाइ, हार्न भनेपछि। अनि त्यहाँबाट गणपतिले दुध भर्ने गरो है। गणपति आएर अब हर्किया तल गणपतिमा आएर हुन्छ भनेर हर्केलाई पनि गणपतिलाई पनि दुध मैले आधी आधी पारेर लगाइदिएँ, यो छोड्नु हुँदैन भनेर बालाई ठेउला विशेष गर्नुपर्छ घर भन्ने बाले आधी आधी दुध लगाएर गणपतिलाई रोलेर आयौँ।
आधी आधी नि।
आउँदाखेरि त्यो गुण हर्केले हाम्रो बाले गएर भन्नुभएछ, हर्केसित कुरा गरेर कुरा गरेपछि अनिखेर मैले दुध दिन गरेँ।
म भागेर आउनु चरेर उतापट्टि चर्ने गएको
दुध दिन गरेपछि चाहिँ नि अनिखेर मलाई भनिरहेको थिएँ कि
डोराए त डोराए कहाँ पुग्छ
गुण भने निहारको छोरो भइकन हर्केको त्यति गुण चाहिँ नि मलाई चाहिँ विश्वास लागेको छ कि भैँसीको
उहाँ चैजु नारायण थानदेखि कठेरी जग्गा उहाँ कहाँदेखि भन्दा ऊ त्यो छरदेखि अलि माथि के अरे काफल डाँडा के के थिए, गुरुङ गाउँ त यहीँ भइहाल्यो।
के अरे
त्यहाँ सबैका ग्राहक उनी यहाँ सामान दिन आउँथ्यो उनका परालसम्म हामीले देख्दाखेरिसम्म।
होइन। अनिखेर त्यहाँबाट जाने खापा गाउँ खापा गाउँ हाँसी अनिखेर त्यहाँबाट चाहिँ नि दुध दिने।
चैजु नारायण थान भनेर यहाँ हो है, उहाँ पकरीभन्दा मुनि थापा गाउँ हो, त्यहाँदेखि मान्छे उसका पसलमा सामान दिन आउँथ्यो।
अनि गणपति हलो हलो
उसको एउटा गुण चाहिँ थियो है फेरि।
सेलाउँदै गयो है। गणपति सेलाउँदै गयो, हर्की बढ्दै आयो। अनि त्यहाँ मैले दुध लाने गरेँ, भाइ किन भाइ अब भैँसी अर्को लिएर यो भैँसी बेच्यो, त्यो दुधहरू भैँसी पातलो पनि बेच्यो, फ्याट आएर लिएर
राम्रो सल्लाह दियो भने, राम्रो सल्लाह दियो भने।
अनि पैसा दाइ पैसा नभइकन ठक्का गर्नुपर्छ, म बेचेपछि लिएर नपुगेपछि म विचार गर्दैन भनेर उसले पैसा दियो। यति कति उ बेला पनि कति हो त्यहाँदेखि मैले पैसा पुगेन दाइ भने भाग गएर आएर यति बेला भनेर पैसा दियो र त्यो पैसा भैँदानीलाई बुझाएर अनिखेर आएर मैले दुधको पैसा कट्टा गरेर दुधबाट कट्टा गरेँ, आधी उसले राख्ने आधी मैले जति आयो 200 आएछ भने 100 उसलाई राख्थेँ, 100 मैले दिन्थेँ। त्यति गरेर चाहिँ हर्किया गुण थियो र कट्टा गरेर चाहिँ गरेँ। अहिले पनि किनमेल किन लाउँदाखेरि पनि म त्यसै काम
पिङ हाल्दाखेरि चाहिँ त्यहाँ कहाँ हाल्छ पिङ चाहिँ?
पिङ हाल्दाखेरि यहाँ हो के अरे
ओइ त्यहाँ त्यो जगाडेर कुलो सबै कुरो यता
अहिले ऊ बनाएको छ नि त्यो के
हेल्पपोस्ट
कहाँबाट हिँडेको थियो ल
हेल्पोस्ट बनाएको
वडा कार्यालय
यहाँ खुच्चेको रहेछ कुलो सबै माटो सबै कुलो आउँछ।
छ नि हो, त्यो चौर थियो, त्यो त्यति मात्रै थियो र त्यहाँ।
सार्वजनिकै हो नि त।
त्यहाँ चौर थियो, त्यो चौरमा चाहिँ नि अनिखेर पिङ हालेको थियो राति ऊ जाँते पिङ र रोटी पिङ हालेको थियो।
यो जाने बच्चाहरू भने
त्यसमा जाते पिङ नै हुन्छ है पहिला त।
त्यो बेला त ऊ अब यो हर्किया छोरो अनि यो भुलाइको छोरो भन्ने अर्को त्यो के हो भन्थ्यो, त्यसो नबिर्सेँ त्यो भयो, हर्के भयो, अनि डाँडा नानी भयो, कुण्डो कान्छो भयो, यिनीहरू त त्यहाँको त स्योर स्योर थियो नि त, समुगाजी भयो। त्यो त धेरै
डन है अहिले डन हुनेहरू त।
डन अहिले त यत्रा डन हुन्, के डन हुन्
ल अहिले डन छैन त बजारतिर डन त्यो त
बजारको त कुरै नगर्नु भने मैले गाउँ कुरा हेर्न त बजार कुरा हेरेर भएर भने अनि
गाउँका थुम्का डाँडा रे, थुम्का डाँडा भएर डन होइन।
त्यही भएर डन्डीले ठोक्यो,
बजाइहाल्ने भए भने ठोकिदिइहाल्ने।
डन्डीले ठोक्यो। डन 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 त्यस्तै हुन्छ क्या धेरै डन पल्टेपछि।
अनि
ल खोकी लागेको बुढा हो यो।
त्यहाँबाट खेलेर आइयो। उहाँ के अरे त्यहीँ खेल्नु भनेपछि धुमधाम हिँडिरहन्थ्यौँ हामी चाहिँ, चाडबाड आयो दौडिरहन्थ्यौँ केटीकेटी।
त्यस्तै छ अहिले नि, अब चारजना जोडी मिल्ने हिँडिहाल्ने अहिले।
दुईवटा
कहिलेकाहीँ कुमारलाई हिँड्ने, कहिलेकाहीँ ऊ हिँड्दैन
अब आफै हिँड्न नसकेपछि म कहाँ जानु अब ओल्लो
जान्न जान्न जान्न
त्यही त।
ओल्लो घर तल्लो घर
जान्न, त्यो चारजना आठ जम्मा हुनु हुँदैन, अनि फेरि चाहिँ जान्न जान्न। हाम्रो अगाडि चाहिँ जान्न सबैतिर ठिक्क क्या, सबै बुढाहरू सबैतिर ठिक्क क्या, जान्न जान्न भन्दैन हाम्रो अगाडि
तिनजना चारजना ल ल हिँड हिँड लु ल ल ल भनेपछि गाडी टक्कै टक्कै हिँड्छ।
हो नि। अब सक्दैन म धेरै जानु
यस्ता अनि आज त्यहाँ चारजना भए चाहिँ ल म निस्किला निस्क्यो, म लुवाला निस्क्यो
तर गएको त राम्रो हो। बिहान बेलुका दिउँसो टन्न घरमा भात खाएर, यहाँबाट चाहिँ घरमा भात खाएर खाजासाजा यसो बजारतिर त गएको ठाउँ केही यताउति चिया बिस्कुट काटाकुटो खायो हुन्छ, अलिअलि पैसा उठाएर दिनभरि डुल्ने। बेलुका भएपछि सर्लक्कै 4 बजे कहिलेकाहीँ पानी सानी यताउति पर्छ, ओहो भान्जी ल भर्खर आउँदै 4 बजे अथवा 5 बजे ट्याक्कै घर आउनुपर्छ, घरमा दुई गाँस खाएर मजा सुत्दैन लाग्छ क्या। त्यो भयो भने जिउमा रोग लाग्दैन
हिँड्न त पर्छ, हिँड्न त जति हिँड्यो त्यति फाइदा।
अनि
अनि नयाँ कुरा नि बुझिन्छ।
हाम्रो सर अब 85 वर्ष भइसक्यो बुढा है, बिहान भात खाएर ऊ एक मिनट घरमा बस्दै भयो, ए नजाऊ न
हो त्यो घरमा बस्ने बानी लाग्यो भने म हिँड्नु सक्दिनँ भन्ने हुन्छ।
अब घरको होला कता होला के होला भने बोल्दै नबोल्ने, जो भात खाने हो नि ल मलाई के दिन्छौ दिया हो भने अलिकति गलो खाने, अनि बेलुका भात खाँदैन।
हो हो
हाम्रो मेरो सरकार 84-85 वर्ष भइसके बेलुका भात खाँदैन, अलिअलि तरकारी सरकारी केही यसो चिया सिया खान्छन्, दियो भने त्यो पनि कहिले खान्छन् कहिले खाँदैन, अहिले त गरेर धेरै गरिसक्यो।
ए बेलुका भात नखाएर सुत्ने कहाँ गएर आज
हिँडिरहेपछि एउटा बानी हुन्छ हिँड्ने।
तल गयो खेतमा गएछ,
ए